आदरणीय प्रधानाध्यापकज्यू, शिक्षक शिक्षिकाज्यू र मेरा प्यारा प्यारा साथीहरू, म सरू गुरुङ राई कक्षा 12बाट तपाईँहरू सामु एउटा कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ हाम्रो बेलबारी र बेलको वृक्षहरू। बेलबारी, बेलबारी भनेको के हो त? कुनै सुन्दर ठाउँ पो हो कि? बेलको वृक्षहरूले भरिएको जङ्गल पो हो कि? कि के हो त? पहिलोचोटि बेलबारी ठाउँको नाम सुन्दा मनमा एउटा जिज्ञासा हुन्थ्यो, बेलबारी नाम किन राखेको होला? बेलै बेलको बोटहरू भएर पो हो कि? म आमालाई सोध्ने गर्थेँ, किन यो नाम बेलबारी राखेको हो आमा? आमाले मुसु मुसु हाँस्दै भन्नुहुन्थ्यो, पहिले नै बेलको धेरै वृक्ष थियो नानी। तर म सानै त थिएँ, आमाको कुरा पत्याएँ। अहिले पो यसो बेलबारी वरपर हेर्छु, खै त बेलको बोट कतै देखिँदैन त। आमाले भने जस्तो नभएकोले म आश्चर्यचकित भएँ। नाम मात्र बेलबारी रह्यो, खै त यहाँ बेलका वृक्षहरू? अहिले हाम्रो बेलबारी नभएर झेलबारी हुन पुगेको छ। बेलबारी नाम भएर मात्र भएन नि, यहाँ बेलको वृक्षहरू हुनु पर्यो। बेल वृक्षारोपण गरौँ, हाम्रो सुन्दर यो ठाउँ बेलबारी भनेर चिनाऊ। धन्यवाद।